न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रको आजको श्रृङ्खलामा स्वागत छ। म प्रकाश। दुई तिहाई बहुमतको शक्तिशाली सरकारको शक्ति कति छ भन्ने कतै देख्न पाइएन भन्ने आम गुनासो छ। काम गर्नका लागि यो सरकारसँग सबै परिवेश अनुकूल नै छन्, तर पनि सरकारको गति सुस्त देखिन्छ। सरकारमा रहेका मन्त्रीहरू असक्षम भएका कारण सरकारको गति नदेखिएको दाबी गर्नेहरू पनि छन्। मन्त्रीमण्डल हेरफेरको चर्चा पटक पटक भइसकेको छ, तर हेरफेर भने भएको छैन। यो हेरौँ।
जनतामा राम्रो छवि बनाउन नसकेका र कार्यमूलकमा कमजोर देखिएका मन्त्रीलाई हटाउने हल्ला विगत 15 महिनादेखि चलिरहेको छ। वर्तमान मन्त्रीमण्डलका केही मन्त्रीहरू बढी आलोचित भइरहँदा चल्ने यस खाले हल्ला साँच्चै मन्त्रीमण्डल फेरबदल भइहाल्ने हो कि भन्ने लाग्ने गर्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल हेरफेर गर्ने कुनै सङ्केत देखाएका छैनन्। केही मन्त्रीहरूको शैलीले वर्तमान सरकार पटक पटक आलोचित बनेको छ। केही मन्त्रीहरूसँग देखाउन लायक हुने काम पनि छैनन्। अधिकांश मन्त्रीहरू कुनै न कुनै विवादमा फँसेका छन्। विद्वान अर्थमन्त्री डाक्टर युवराज खतिवड़ादेखि नेकपाका अध्यक्ष पुष्पकमल दाहालकी बुहारी भएकै कारण मन्त्रीपद बक्सिसमा पाएको भनेर चर्चा हुने युवा उमेरकी बिना मगरसम्म ऊर्जा नदेखिएको गुनासो छ।
अहिले त चाहिँ नागरिक समाजले अथवा चाहिँ यहाँको संचार माध्यमहरूले, मिडिया सोसाइटीले, सिभिल सोसाइटीले जति आलोचना गरेको छन् चाहिँ अहिले देखिन्छ। सार्वजनिक संसारका माध्यम मार्फत जति विचारहरू अन्य स्वतन्त्र बुद्धिजीवीहरूबाट आएको छ, प्रतिपक्षको भन्दा पनि कम छ। हामीले विरोधको लागि विरोध गरे होइन, अब प्रतिपक्षले नै आवाज त उठाइराखेको छ ठाउँ ठाउँमा, तर त्योभन्दा बढ्ता चाहिँ नि अहिले नागरिक समाजले चाहिँ नि गम्भीर रूपमा यो सरकार चाहिँ नि सफल चाहिँ नि भएन, असफल भइरहेको।
दुई तिहाई बहुमतको सरकारसँग संविधान नै संशोधन गर्न सक्ने शक्ति छ, तर त्यो सरकारको गति सुस्त भएको आलोचकहरूले दावी गरिरहेका छन्। मेलम्ची खानेपानी आयोजना, माथिल्लो तामाकोशी आयोजना, सडकको धुलो धुवाँ जस्ता आम चासोको विषयमा सरकार आफ्नो लज्जा ढाक्न पनि असफल भएको छ, जसका कारण सरकारप्रति गुनासो वृद्धि भइरहेको छ। 3 राज्य मन्त्रीसहित वर्तमान मन्त्रीमण्डलमा 25 जना छन्। सबैजसो मन्त्रीहरू काम देखाउने मामिलामा कमजोर नै देखिएका छन्। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ, श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख प्रेम प्रसाद सान्जेल, तिलगङ्गा आँखा प्रतिष्ठानका निर्देशक डाक्टर सोन्दुक रोहित जतिको विश्वास वर्तमान मन्त्रीमण्डलका कुनै पनि मन्त्रीहरूले आर्जन गर्न सकेको देखिँदैन, जबकि उल्लेखित सबै व्यक्तिहरूको अधिकार मन्त्रीहरूको भन्दा धेरै कम हुन्छ। तर पनि उनीहरूले आफ्नो अधिकार क्षेत्रभित्र रहेर गरेको काम र देखाएको निष्ठा यति बेला प्रशंसनीय बनेको छ।
व्यवस्थापन क्षमता देखिएन। उहाँहरू हल्लाखल्ला गर्न बडा सिपालु हुनुहुन्छ, नारा लगाउन सिपालु हुनुहुन्छ, भाषण गर्ने बित्तिकै त विकास भइहाल्छ भन्ठान्ने, भाषण गर्ने बित्तिकै विकास भइहाल्छ भन्ने, यो सत्ता भनेको त यो चाहिँ नि तमासा जस्तो, रमाइलो जस्तो चाहिँ नि उहाँहरूलाई भइराखेको छ।
सरकारमा रहेका दुई उपप्रधानमन्त्री ईश्वर पोखरेल र उपेन्द्र यादव दुवै वरीयतामा उच्च भए पनि एक गुमनाममा छन् भने अर्का राहदानी बिना नै विदेश उड्न खोजेको भनेर आलोचित छन्। डेङ्गुले मुलुक त्रस्त हुँदा झुटमुट तथ्याङ्क पेश गरेर स्वास्थ्य मन्त्री यादव विदेश उडेका थिए। मन्त्री यादव अति सामान्य काममा पनि आफै विदेश भ्रमण गर्ने मन्त्रीका रूपमा प्रचलित छन्। आफ्नो स्वार्थ अनुकूल काम नगर्ने कर्मचारीलाई सरुवा गर्ने, सिन्डिकेट धारीको पक्षमा आफै उभिने, महत्त्वपूर्ण जिम्मेवारी भए पनि पर्फर्मेन्स शून्य बराबर भएका भौतिक योजना तथा यातायात मन्त्री रघुवीर महासेठ हट्ने मन्त्रीको शीर्ष स्थानमा रहेको चर्चा हुन्छ। तर यिनै मन्त्रीले कार्तिक 9 मा राजधानीमा भएको साक्षात्कारमा भने कि मन्त्रीमण्डल हेरफेर हुने कुनै सम्भावना छैन। अझ उनले त सरकारको कामको परिणाम अझै केही महिनापछि देखिने बताए।
पहिले हामीलाई धेरै पत्रिकाका भनौँ न मिडिया हाउसहरूलाई पनि र नेपाली जनताहरूले पनि के देखेका थियो भनेदेखि सरकार आउने जाने आउने जाने, त्यो त्रास अझै पनि गइसकेको छैन। आज एक सालदेखि अब यो सरकार जाने, अब फलानु आउने, अब मन्त्रीमण्डल चेन्ज हुने, आज 13-14 महिनादेखि यस्तो कुनै दिन छैन कि पत्रिकाले लेख्न चाहिँ छोडेको छ। मैले यही रिपोर्ट्स क्लबबाट भनेको थिएँ 8-9 महिना अगाडि। हुन त यो अधिकार सामान्य प्रधानमन्त्रीजीको अधिकार क्षेत्रभित्र पर्छ, उहाँले जुन दिन चाहनुहुन्छ त्यही दिन यो मन्त्रीमण्डल चेन्ज हुन्छ, त्यसमा मन्त्रीहरूले भनेको कुरा लागू हुँदैन। तर अहिले मैले सम्भावना देखेको छैन, त्यो बेला पनि भनेको थिएँ, आज पनि भन्दैछु, यो सरकारलाई कमजोर गर्ने, यो सरकारको कामदेखि प्रगतिदेखि धेरै खुसी नहुने हाम्रा साथीहरूको काम हो। हाम्रा नेपालीमा पनि हाम्रो भनौँ न, हामीले नेपालभित्र पनि यही सरकारको सपोर्टमा सबै छ त्यो कुरा होइन। स्वाभाविक छ यो सरकार छिटोभन्दा छिटो खसोस्, अस्थिरता पैदा होस्, त्यो धेरैको मनमा होला, तर त्यो केही कुनै सम्भावना मैले देखेको छैन।
मन्त्रीमण्डलका सबैभन्दा आलोचित मन्त्री महासेठ नै मन्त्रीमण्डल परिवर्तन हुने सम्भावना नरहेको आत्मविश्वासका साथ भनेपछि बेला बेलामा भइरहेको हल्लाहरू निराधार नै हुन् भन्नेहरूलाई बल पुगेको छ।
मन्त्री महासेठ सर्वाधिक विवादित छन्। मन्त्रीमण्डल हेरफेर भयो भने सम्भवतः यिनको नाम छुट्दैन। तर पनि मन्त्री महासेठ ढुक्क छन्। राजधानी काठमाडौँमै केही सडक 5 वर्षदेखि अलपत्र छन्। धुलोले जनजीवन आक्रान्त बनेको छ। सडक बनाउन माग गर्दै प्रतिपक्षी दलका नेता सांसदहरू नै डेलिगेसन लिएर पुग्ने गर्छन्। सडक नबनाएको भनेर संसदमा समेत कुरा उठ्ने गर्दछ। तर पनि मन्त्री महासेठ ढुक्क छन्। न उनलाई सडक नबनेकोमा चिन्ता छ, न मन्त्री हेरफेर हुने हल्लाको मतलब। थप विषयसहित उपस्थित हुनेछौँ छोटो विश्रामपछि। केही महिनापछि यो सरकारको 2 वर्ष पुरा हुँदैछ। 2 वर्षमा सरकारले बाचा गरेका अनेकन कामहरूको सूची लामो छ। ती कामहरू 2 वर्षमा पुरा हुने कुनै सम्भावना छैन। प्रधानमन्त्री केपी ओली आफैले पनि 2 वर्षमा विकासको गतिको हिसाब निकाल्न गाह्रो हुने जस्तो आशयमा अभिव्यक्ति दिएका छन्। सबै अनुकूल भएर पनि किन सरकारले गति लिएन त? कतै मन्त्रीहरू नै कमजोर भएर त होइन? यो हेरौँ।
2074 साल फागुन 3 गते केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भए। यस हिसाबले वर्तमान सरकारले 21 महिना पुरा गरेको छ। अर्थात् अब 3 महिनापछि वर्तमान सरकारको 2 वर्ष पुरा हुनेछ। 21 महिनाको अवधिमा केही मन्त्री चर्चामा रहे, केही मन्त्री विवादमा परे त केही मन्त्री गुमनाम सरह भए। उनीहरूको न कुनै विवाद सुनिन्छ न कुनै गतिलो काम। बदनाम पनि खासै नभएका, नाम राख्न पनि नसकेका गुमनाम मन्त्रीहरू वर्तमान मन्त्रीमण्डलमा राम्रै सङ्ख्यामा छन्। सरकारले विभिन्न समयमा प्रकाशित गर्ने प्रतिवेदनहरूले पनि केही मन्त्रीहरूको काम औँल्याउने गरेका छन्।
तर दुर्भाग्यवश सरकारको अहिलेसम्मको झन्डै 2 वर्ष हुन थालिसक्यो निर्वाचन भएको, यो सरकारको अहिलेसम्मका गतिविधिहरू, उनीहरूका क्रियाकलापहरू, उनीहरूले जसरी अझै राज्य सत्ता सञ्चालन गरिराखेका छन्, यो जुन क्वालिटी, म्यानेजमेन्टको क्वालिटी, गभर्नेन्सको क्वालिटी हेर्दाखेरि चाहिँ नि जताततै निराशा छाएको अवस्था छ।
महालेखा परीक्षकको वार्षिक प्रतिवेदन, बजेटको समीक्षा आदिले केही मन्त्रालयको काम र मन्त्रीहरूको क्रियाशीलता सङ्केत गर्दै आएको छ। चर्चित आलोचित मात्रै होइनन्, गुमनाम मन्त्रीहरूको पनि एक सूची नै बन्न सक्छ। हाई प्रोफाइलमा रहेर पनि गुमनाम सरह भएका छन् रक्षा मन्त्री ईश्वर पोखरेल। नेपाली सेना आफ्नो व्यावसायिक कामभन्दा व्यापार व्यवसाय र निर्माणमा बढी केन्द्रित भइरहेको छ। पूर्व सेनापति राजेन्द्र छेत्रीको अकुत सम्पत्ति प्रकरणले नेपाली सेना पनि अनियमितताबाट मुक्त छैन भन्ने देखाउँछ। तर विभागीय मन्त्रीको हैसियतले नेपाली सेनामा सुधारको अभियान मन्त्री पोखरेलले थाल्न सक्थे। न कुनै खास विवाद, न कुनै सुधार र राम्रा काम। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल कतै पनि छैनन्। गुमनामहरूको सूचीमा पर्ने अर्का मन्त्री हुन् शक्तिबहादुर बस्नेत।
सत्ताको स्वाद परेपछि मान्छे कुर्सीका लागि मरिहत्ते गर्छ भन्ने उदाहरण दिनुपर्दा बस्नेतलाई देखाउँदा पनि हुन्छ। विगतको पोर्टफोलियोबाट तल झरेर वन तथा वातावरण मन्त्रालय सम्हाल्न पुगेका शक्ति बस्नेत गुमनाम मन्त्रीहरूमै पर्छन्। मन्त्री बस्नेतले पहिले गृह मन्त्रालय सम्हालेका थिए। मन्त्री परिषदको अहिलेको पोर्टफोलियोमा गृहमन्त्री चौथो स्थानमा छन् भने वन मन्त्री 16 नम्बरमा छन्। अघिल्लो बजेटको अर्धवार्षिक समीक्षामा मन्त्री बस्नेतको मन्त्रालयले गरेको उल्लेखनीय काम केही नभएपछि काठमाडौँ उपत्यकाको 5 स्थानमा वायुको गुणस्तर नाप्ने यन्त्र जडान गरिएको विषय समेत लेखिएको थियो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको क्रेजमा पनि पूर्णविराम लागेको छ। डीबीपीआर प्रकरणले निकै लोकप्रिय भएका मन्त्री पण्डित पछिल्लो समय गुमनाम सरह छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खराल पनि गुमनाम र विवादमा आइरहने मन्त्री हुन्। कृषि प्रधान देशमा अधिकांश कृषिजन्य वस्तु आयात हुने गर्छ। नेपाली किसानले बन्दा कोबीमा हलो चलाउनु पर्ने अवस्था छ। तत्कालीन नेकपा एमाले र माओवादी संयुक्त वाम गठबन्धनले चुनाव घोषणा पत्रमा 2 वर्षमा नेपाललाई कृषिजन्य वस्तुमा आत्मनिर्भर बनाउने घोषणा गरेको थियो। त्यो घोषणालाई साकार पार्ने जिम्मेवारी लिएका मन्त्री खनालले अघिल्लो बजेटको प्रगति विवरणमा लेख्ने विकासका कुरा नभएपछि 251 पशुदानको नमुना सङ्कलन गरेकोदेखि घाँस खेती लगाइएको विषय पनि समावेश गरेका थिए। वर्तमान मन्त्रीमण्डलमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव लगायत त हटाउने चर्चा पटक पटक चलेको छ। सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटा आफ्नै अभिव्यक्तिका कारण आलोचित छन्। सहरी विकास मन्त्री इस्तियाक थपना मन्त्रीका रूपमा चित्रित हुने गरेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा, खेलकुद मन्त्री जगत बहादुर सुनार पनि नाम मात्रैका मन्त्रीका रूपमा स्थापित छन्।
केही मन्त्री गुमनाम जस्तै छन्, केही आलोचित र केही थपनाको मात्र। आफ्नो जिम्मामा परेका कामहरू गम्भीर भएर खटेर गर्दै जाने हो भने यो मन्त्रीमण्डलमा जो कुनै मन्त्री रोल मोडल बन्न सक्छ। थपना र गुमनामहरूको बीचमा केही काम देखाउन सक्नेहरू हिरो बन्न कति बेर लाग्दैन। मन्त्रीमण्डलमा अधिकांश मेहनत गर्ने बानी नभएका, आजीवन कि त राजनीति गरेका कि त बन्दुक बोकेर दौडिएकाहरू भएका कारण कामको भेउ पाउन नसकेका पो हुन् कि? थप विषय लिएर उपस्थित हुनेछौँ छोटो विश्रामपछि। नेकपाका दुई मध्येका एक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही महिना अघि आफू फेरि प्रधानमन्त्री हुने भनेर दिएको अभिव्यक्ति कतिको सम्झनामा छ। यसअघि दुई पटक प्रधानमन्त्री भएर कुनै आशा अपेक्षा देखाउन नसकेका अध्यक्ष प्रचण्डले तत्कालीन एमाले अध्यक्षसँग भएको सहमतिकै आधारमा आफू तेस्रो पटक प्रधानमन्त्री हुने दावी गरेका थिए। सम्भवतः यो दावी उनको अहिले पनि छ। तर सरकार कमजोर नदेखियोस् भनेर नेकपाका नेताहरू वर्तमान सरकार नै 5 वर्ष टिक्ने गफ दिइरहेका छन्। अझ विगतमा तत्कालीन नेकपा माओवादी केन्द्रसँग कुनै प्रकारको सहमति नै नभएको पनि भनिरहेका छन्। यो हेरौँ।
यो हो 2075 साल जेठ 2 गते तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भएको 5 बुँदे सहमति। यो सहमतिको बुँदा नम्बर 4 मा लेखिएको छ, समानता र समान अवधिका आधारमा आवश्यकता अनुरूप दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने। सहमति पत्रमा एमालेका विष्णुप्रसाद पौडेल र माओवादीका जनार्दन शर्माको पनि हस्ताक्षर छ। यो सहमति लागू हुने हो भने अबको 9 महिनामा केपी शर्मा ओलीले सरकारको नेतृत्व प्रचण्डलाई सुम्पनु पर्नेछ। यो सहमति पत्र केपी शर्मा ओली विदेश गएको बखत पूर्व माओवादीहरूले नेपालमा सार्वजनिक गरेका थिए। पूर्व सहमति अनुसार आफूले 2.5 वर्ष शासन गर्न पाउनुपर्ने प्रचण्डले पनि बताउँदै आएका छन्। तर कार्तिक 8 गते विराटनगर पुगेर आलोपालो सरकारको नेतृत्व गर्ने सहमति नभएको दावी गरे।
यो हेर्नुहोस्।
आलो पालो प्रधानमन्त्री भन्ने होइन, आवश्यकता अनुसार जोसुकै पनि कामको पार्टी नेताको कामको जिम्मेवारी यताउता हुनसक्छ, हेरफेर हुनसक्छ। तर तपाईँहरू जे आलो पालो भन्दै हुनुहुन्छ त्यो आलो पालो नेपाल कम्युनिस्ट पार्टीको यो संस्थागत रूपमा त्यसको बारेमा विधिवत जानकारी छैन।
अब सत्तारूढ दलका अध्यक्ष प्रचण्डको कुरा पत्याउने कि सरकारका उपप्रधानमन्त्री ईश्वर पोखरेलको कुरा पत्याउने? आलो पालो सरकारको नेतृत्व गर्ने सहमति नभएको हो भने यो सहमतिको बुँदा नम्बर 4 मा लेखिएको पंक्तिको आशय चाहिँ के होला? एकाथरी मन्त्रीहरू मन्त्रीमण्डल नै फेरबदल हुँदैन भन्दै हिँड्ने गरेका छन्। अर्का थरी सरकार 5 वर्षका लागि हो पनि भन्ने गरेका छन्। अर्का थरीले प्रधानमन्त्री ओलीले 2.5 वर्षमा सत्ता छाड्नुपर्ने भन्दै लिखित सहमति सार्वजनिक गर्दै आएका छन्।
सरकार 5 वर्षको लागि स्थिर भनेको छ। प्रशासन हेर्नुहोस्, एक वर्षमा दुईचोटि तीनचोटिसम्म सचिवहरू बदलिया छन्, कार्यालय प्रमुखहरू बदलिया छन्, प्रशासकीय प्रमुखहरू बदलिया छन्। त्यसकारण चाहिँ नि सरकारमा यो चाहिँ नि गभर्नेन्स जुन प्रकारको चाहिँ नि राज्य सञ्चालन गर्ने जुन प्रकारको क्वालिटी हुनुपर्थ्यो, जुन प्रकारको दक्षता हुनुपर्थ्यो, त्यो दक्षता चाहिँ नि बिल्कुलै छैन।
जनता भुल्याउने नेकपाले गरेको यो राजनीतिक तमासाले जनता अलमलमा पर्नु स्वाभाविक पनि हो। नेकपाले स्थिर सरकार दिने बाचा गरेर जनतासँग मत मागेको थियो। उनीहरूले घोषणापत्रमा लिखित रूपमै बहुमत दिएर स्थिर सरकार र राजनैतिक स्थायित्व दिने प्रतिबद्धता जनाएका थिए। त्यस्तो बाचा 2 वर्ष नपुग्दै धर्मराइरहेको छ। यो प्रसङ्ग मन्त्रीमण्डल हेरफेरमा जोडिन्छ। सम्भवतः केपी शर्मा ओलीको समयावधि समाप्त भएपछि प्रचण्डले सरकार ढाल्न सक्छन्। यो हेक्का राखेर प्रधानमन्त्री ओली आफ्ना क्याबिनेटका विवादास्पद, गुमनाम र आलोचित मन्त्रीहरूलाई समेत चलाउन चाहँदैनन्। अहिले राम्रो काम गर्न नसकेकाहरूलाई हटाएर नयाँ ल्याउँदा उनीहरूले पनि काम गर्ने समय पाउँदैनन्, किनभने 9 महिनामा प्रधानमन्त्रीसँगै उनीहरू पनि पदच्युत हुन्छन्। प्रधानमन्त्री ओलीमाथि मन्त्रीमण्डल फेरेर सरकारलाई गति दिन दबाब छ, तर उनी न मन्त्रीमण्डल हेरफेर गर्ने तयारीमा छन्, न सरकारको गति बढाउन लिनुपर्ने बोल्ड निर्णयकै लागि तत्पर। अर्कोतर्फ प्रचण्डले माधव कुमार नेपाललाई हातमा लिएर ओलीको कार्यकाल समाप्त भए लगत्तै आफ्नै सत्तामा पुग्ने अप्रत्याशित घटना गराउने चर्चा पनि राजनीतिक वृत्तमा छ।
मन्त्रीमण्डल हेरफेरको कुरा त अब गौण बनिसकेको छ। आफ्नो स्वास्थ्यका कारण प्रधानमन्त्री स्वयंले राजीनामा दिन पनि सक्छन्। त्यसो नगरे सत्तामा पुग्न हाम्रा नेताहरूले कसैलाई बाँकी राख्दैनन् भन्ने विगतले स्पष्ट पारिसकेको छ। अघिल्लो कार्यकालमा प्रचण्डले नै केपी ओलीलाई 6 महिनामै ढाल्न खोजेका थिए। सत्ताका अगाडि नेपाली राजनीतिमा कोही आफ्नो कोही पराई हुँदैन। समयचक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।